अहिले भने चाहिँ म आइपुगेको छु यो सर्दु खोला, जहाँ यो सर्दु खोलाको लामो पुल
यो च्यानलिङ गरौँ भने चाहिँ तपाईँको पानीको बहाव जुन बर्खायाममा जुन खालको चाहिँ समस्या उत्पन्न हुन्थ्यो नि, त्यस्तो खालको समस्या आउँदैन।
हो।
यसले चाहिँ के हुन्छ भने भोलि पानी चाहिँ बिच भागबाट पनि यो चाहिँ पानी डोलिन्छ भने एकदम क्या प्राविधिक डिजाइनमा प्राविधिकले गर्ने काम चाहिँ ठ्याक्क अहिले चाहिँ भएको छ क्या। पहिले चाहिँ मनपरी ढङ्गले भएको थियो, अहिले चाहिँ अब जुन यो च्यानलिङ छ नि एकदम राम्रो भएको छ क्या सर।
हजुर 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 गन्तव्यमा पुर्याउनु पर्ने हो, लानुपर्ने हो, त्यो ठाउँमा लिएर जाने काम यति बेला भइरहेको छ र अर्को भर्नालाई फेरि रेडी हुँदै गरेको अगाडि हामी देख्न सक्छौँ।
त्यो त जरुरी हो नि, आवश्यकता हो। अब यो डाइरेक्ट कहाँ गयो भन्दा ठ्याक्कै जनताको बस्तीमा पुग्यो। यो चाहिँ क्या, यो चाहिँ ठ्याक्कै कहीँ बिचमा घुस पेस, कहीँ लेनदेन, कहीँ कमिसन पनि भएन, पैसाको कारोबार भएन।
हजुर, कमिसन कहीँ भएन,
ल यसरी मैले टिपमा ल्याएको थियो, 500ले ल्याएको थियो, 1500ले भन्ने कुरा पनि भएन। यो चाहिँ जस्ताको तस्तै जनतासँग सरोकारको विषय बन्यो क्या। जनताले चाहिँ जस्ताको तस्तै चाहिँ जनताले चाहिँ सेवा सुविधा पाए क्या। फ्रीमा के पहिले मिल्थ्यो, पहिले त हरेक चिज मिल्थ्यो नि। मैले भने त एउटा मिस्किटी 3 ठाउँ किनिन्थ्यो, एउटा खोलामा, अर्कोतिर ठेक्काले दिँदा त्यो चाहिँ ठेकदारले दिने, अर्को कुरा चाहिँ फेरि बस्तीमा फेरि त्यही मिस्किटी ट्र्याक्टरले लाँदाखेरि 3 ठाउँ चाहिँ खरिद बिक्री हुन्थ्यो मिस्किटी। बस्तीमा के समस्या छ, स्थानीय सरकारले के गर्नुपर्ने हो, सिधा बस्तीसँग सरकारको विषय मात्रै रहन्छ। अहिले
आफन्तवाद छैन उहाँसँग।
छैन, म भेटेको छैन।
त्यस सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ म आइपुगेको छु यो सर्दु खोला, जहाँ यो सर्दु खोलाको लामो पुल, जहाँ बरा क्षेत्रतर्फ जाने जुन ठकुरी पुल नजिकै यो लामो पुलमा आइपुगेको छु र विभिन्न नगरहरूको बाटाहरूमा चाहिने मिस्किटी चाहिँ यसरी यो डोजरले टिप्परमाथि हालेर चाहिँ नि पुर्याउने काम तीव्र गतिमा भइराखेको छ र त्यो दृश्य तपाईँहरूलाई मैले पटनालीमा पनि देखाइ नै सकेको छु। हो, दुईवटा टिप्पर तपाईँले यो सरकारी नम्बर भएका टिप्पर तपाईँले देख्न सक्नुहुन्छ भने देखाउँ अलिकति। अनि यो डोजर पनि सरकारी डोजर भनेको यो मेयर साहबले पछिल्लो समय किनेको डोजर हो, यो नयाँ डोजर हो। यो जेसिबी कम्पनीको चाहिँ नै यो डोजर खरिद गरिएको छ र धेरै ठाउँमा खाल्टाखुल्टीहरू छन्, सडकहरू ड्रेन बनेका छन्, तर त्यो ड्रेनमा चाहिँ मिस्किटी हाल्न पाइराखेको अवस्था थिएन विगतमा। त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि जहाँ बाटाहरू अवरोध भइराखेका हुन्छन्, वडा नम्बर 20, 4, 5 लगायतका विभिन्न ठाउँमा त्यति बेला क्विक चाहिँ नि नगरपालिका आफै चाहिँ नि आत्मनिर्भर भएर चाहिँ जेसिबी डोजर प्रयोग गरेर चाहिँ खोलिनुपर्छ भनेर मेयर साहबले उहाँको भिजन अनुसार यति बेला चाहिँ यी चिजहरू खरिद गर्नुभएको छ। र पछिल्लो समय तपाईँलाई थाहा छ, डोजर र टिप्परको कारणले धेरै जनताहरूले ती त्यस्ता बाटाहरू जहाँ भत्किएका छन्, खाल्टाहरू छन्, यथाशीघ्रमा चाहिँ नगरले चाहिँ निर्माण गरेर बनाइदिएर स्तरोन्नति गरेर चाहिँ जनताहरूले सुख पनि पाइराखेका छन्, जनताहरू सुखी पनि छन्, खुसी छन्। र अहिले यहाँ नगर प्रहरी सहित यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यो च्यानलिङ गर्ने काम भइराखेको छ। यहाँ च्यानलिङ हेर्नुहोस् त, निकै तलबाट चाहिँ यति बेला यो च्यानलिङ गर्ने काम यहाँ भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ च्यानलिङ गरिएको छ, किनभने अब दिनदिनै बर्खा आयो, बर्खा आइसकेपछि यता र उता पानी जान सक्छ, यो बिचबाट बगाउनको लागि पनि यो काम भएको छ। यति बेला यो भरिएको मिसगिटी जहाँ गन्तव्यमा पुर्याउनु पर्ने हो, लानुपर्ने हो, त्यो ठाउँमा लिएर जाने काम यति बेला भइरहेको छ र अर्को भर्नालाई फेरि रेडी हुँदै गरेको अगाडि हामी देख्न सक्छौँ। कि भने त हामीले जहाँ सडकमा मिस्किटी हाल्दै गरेको त्यो दृश्य देखायौँ, त्यो ठाउँमा तपाईँ पनि पुग्नु भएछ होइन। अहिले चाहिँ यहाँ डोजरसहित जहाँ सर्दोमा च्यानलिङ गर्दै गरेको अवस्थामा आइपुगेका छौँ होइन। यो कतिको जरुरत छ यहाँ च्यानलिङ गर्न होइन। अनि यो डोजर पनि नयाँ देख्दैछौँ, पहिले त एउटा मात्रै थियो, अहिले त दुईटा पनि भएछ होइन?
यो च्यानलिङ गर्नु जरुरी छ नि सर।
हो
यो च्यानलिङ गऱ्यो भने चाहिँ तपाईँको पानीको बहाव जुन बर्खायाममा जुन खालको चाहिँ समस्या उत्पन्न हुन्थ्यो नि, त्यस्तो खालको समस्या आउँदैन।
हो
यसले चाहिँ के हुन्छ भने भोलि पानी चाहिँ बिच भागबाट पनि यो चाहिँ पानी डोलिन्छ भने एकदम क्या प्राविधिक डिजाइनमा प्राविधिकले गर्ने काम चाहिँ ठ्याक्क अहिले चाहिँ भएको छ क्या। पहिले चाहिँ मन परी ढङ्गले भएको थियो, अहिले चाहिँ अब जुन यो च्यानलिङ छ नि एकदम राम्रो भएको छ क्या सर।
हजुर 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 हजुर
त्यो त जरुरी हो नि, आवश्यकता हो। जस्तै अब यो च्यानलिङ अब कुनै पनि अन्य तरिकाबाट गर्ने हो भने यहाँ त अब करोडौँ करोडौँको कति चलखेल ठेक्कापट्टा हरेक चिजहरू आउँछ। तर यो चाहिँ प्रत्यक्ष जनतासँग, अघि पनि मैले भने अब यो डाइरेक्ट कहाँ गयो भने ठ्याक्कै जनताको बस्तीमा पुग्यो। यो चाहिँ के, यो चाहिँ ठ्याक्कै कहीँ बिचमा घुस पेस, कहीँ लेनदेन, कहीँ कमिसन पनि भएन, पैसाको कारोबार भएन।
हजुर। कमिसन कहीँ भएन।
ल यसरी मैले ट्रिपमा ल्याएको थियो, 500ले ल्याएको थियो, 1500ले भन्ने कुरा पनि भएन। यो चाहिँ जस्ताको तस्तै जनतासँग सरोकारको विषय बन्यो क्या। जनताले चाहिँ जस्ताको तस्तै चाहिँ जनताले चाहिँ सेवा सुविधा पाए क्या फ्रीमा।
हजुर।
के
कस्तो कस्तो कन्डिसनमा चाहिँ यी सामग्रीहरू प्रयोग गर्न सक्छौँ हामीले?
यो सामग्रीहरू चाहिँ जस्तै बर्खाको बेलामा भलबाढी बस्तीमा पसेको बेलामा समस्या भएको बेलामा यसले खोलाको बाबलाई एकतिरबाट अर्कोतिर लानको लागि र हिउँदमा जुन हिउँदमा अब माघ फागुन चैत वैशाखमा चाहिँ हिउँदको बेलामा चाहिँ बर्खाले क्षति पुऱ्याएका बाटाघाटाहरू र खाल्डोहरूमा र नयाँ बाटोहरू जहाँ बन्दैछ त्यो नयाँ बाटोहरू बनेको ठाउँमा चाहिँ मिस्किटी हालेर लगाएर चाहिँ बाटोलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो चिजहरू चाहिँ एकदम अपरिहार्य छ, एकदम जरुरी छ।
हजुर।
र त्यो जरुरीलाई चाहिँ समस्या समाधान गर्नको लागि, त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि र धरानको हक हितको लागि यो सामानहरू एकदम जरुरी छ। र यो सामानहरू जुन चाहिँ नगर प्रमुखज्यूले चाहिँ यो धरान उपमहानगरपालिकामा जम्मा गर्नुभएको छ, यो राज्यको सम्पत्ति, स्थानीय सरकारको सम्पत्ति, जनताको संरक्षण, जनतालाई सेवा सुविधा, यसले दुई तिनवटा पाटोको लागि एकदम फाइदा गरिरहेको छ। यसले
व्यक्तिगत प्रयोजनमा चाहिँ चलाउन पाइँदैन होला यो, होइन?
व्यक्तिगत प्रयोजन पाइएन, सामाजिक काममा मात्रै पाइयो, पाइँदैन, त्यो पाइँदैन, त्यो ठ्याक्क पाइँदैन।
मेरो घर बनाउनु छ, मेरो घरमा चाहिँ
यो चाहिँ सामाजिक काममा मात्रै पाइयो यो चाहिँ।
सामाजिक काममा मात्रै पाइयो,
हजुर, व्यक्तिलाई त दिनु पनि त मिलेन नि त, मिलेन मिलेन, त्यो मिल्दैन।
मिलेन होइन?
त्यो भयो भने त फेरि पहिलेकै पाटो भइहाल्छ, त्यो मिल्दैन, त्यो मिल्दैन।
मिल्दैन।
त्यो अहिले नगरपालिका धरान उपमहानगरपालिकामा जुन खालको सुधार छ नि, त्यो सुधारको लागि चाहिँ सम्मान गर्नुपर्छ हामी धरान जनता।
होइन, हामीले मिलाउन
पहिले मिल्थ्यो, पहिले त हरेक चिज मिल्थ्यो नि। मैले भने त एउटा मिस्किटी 3 ठाउँ किनिन्थ्यो, एउटा खोलामा, अर्कोतिर ठेक्काले दिँदा त्यो चाहिँ ठेकदारले दिने, अर्को कुरा चाहिँ फेरि बस्तीमा फेरि त्यही मिस्किटी ट्र्याक्टरले लाँदाखेरि 3 ठाउँ चाहिँ खरिद बिक्री हुन्थ्यो मिस्किटी। आज त्यो चिज छैन।
भनेपछि मेयर हर्क साम्पाङ स्टेट हुनुहुन्छ, जे काम गर्ने पनि त्यही मात्रै गर्ने, त्योभन्दा अरू तलमाथि हुँदैन।
स्टेट एकदम होइन हो, होइन स्टेट एकदम स्टेट। यो विषय चाहिँ हामी सबैले बुझिसकेका छौँ, अनुभव पनि गरिसकेका छौँ। यसमा कसैले लम्बाइ चौडाइ कुरा गरेर हुँदैन, एकदम सही काम छ।
भनेपछि जे हो त्यो काम मात्रै गर्ने हो।
जे हो त्यो मात्रै, प्रत्यक्ष क्या, प्रत्यक्ष जनतासँग सरोकारको विषयलाई मात्रै हो, मात्रै हो।
हजुर, मात्रै हो।
त्यो दायाँ बायाँ यताउति त्यो छैन, छैन, त्यो छैन,
ए मेरो आफ्नो मान्छे, मेरो श्रमदाता रहेछ होइन, तिमी त मेरो बडाबाउको छोरा रहेछ, त्यस्तो हुँदैन।
त्यो छैन। त्यो अहिलेसम्म हामीले भेटेका छैन, अहिलेसम्म हामीले त्यो भेटेको छैन होइन। कोही चाहिँ पार्टीको नाता, जातिको नाता, धर्मको नाता, बडा बाउ, मेरो सालो साली हरेक चिज हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो चिजहरूको हुँदैन। त्यो चाहिँ प्रत्यक्ष एकदम सिधा सरोकारको विषय। भन्नुको मतलब बस्तीमा के समस्या छ, स्थानीय सरकारले के गर्नुपर्ने हो, सिधा बस्तीसँग सरोकारको विषय मात्रै रहन्छ। अहिले
आफन्तवाद छैन उहाँसँग,
छैन, म भेटेको छैन,
त्यो बोली अनुसार पक्का उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अहिले पक्का हुनुहुन्छ, अहिले पक्का हुनुहुन्छ। त्यो हामीले पनि बुझिरहेछौँ, हामीले पनि अनुभव गरिरहेछौँ। अब हामी पनि लामो समयसँग उहाँ हर्क साम्पाङ मेयरज्यू नगर प्रमुखसँगै चाहिँ हामी लागेर काम गर्दै गर्दाखेरि यी चिजहरू हामीलाई पनि धेरै कुरा अहिले ज्ञान भइसकेको छ, हामीले धेरै चिज पनि थाहा पाइसकेका छौँ।
हो, ज्ञान भइसकेको
पहिले अहिले हर्क साम्पाङ मेयरज्यू आइकन धरान उपमहानगरपालिकाको नगर प्रमुख भइकन जति हामीले सिक्यौँ त्यति पहिले त हामीले सिक्दै सिकेका रहेनछौँ, त्यति त थाहै रहेनछ।
छैन,
अहिले हामीलाई पनि धेरै ज्ञान भएको छ।
यो छैन।
हो, छैन छैन छैन, त्यो छैन सर, त्यो छैन। यदि त्यो गर्ने भनेको चाहिँ टोल विकास संस्थाले, समाजले एउटा प्रमाणित गराएको ठाउँमा, नगर प्रहरीले पनि त्यहाँ गएर हेरेको ठाउँमा आपद विपदको घडीमा भल बाढी पहिरो आगलागी हात्ती अथवा विभिन्न लगायतले उसलाई क्षति पुर्याएको छ भने चाहिँ एउटा प्रमाण पुर्याएर नगरपालिकाको हिसाबले अथवा स्थानीय सरकारले गर्नुपर्ने साथ सहयोगको लागि चाहिँ त्यो सेवा सुविधा पाइयो, तर अनावश्यक तरिकाले चाहिँ सुविधा लिन्छु भनेर चाहिँ पाइएन, त्यो चाहिँ पाइएन।
पाइएन। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यति बेला मेसकेटी लिएर जाने काम दुईटा टिप्परले गरिरहेको छ दर्शक महानुभाव। ल यसरी नयाँ जेसिबी प्रयोग गरेर जनताको समस्याहरू, सामूहिक समस्याहरू जहाँ छन्, बाटा पूर्वाधारहरू, ती चिजहरूमा चाहिँ नि अहिले यो च्यानलिङ गरेर मिस्किटी लगाउने काम, पुर्याइदिने काम, खाल्टाखुल्टीहरू पुर्याइदिने काम भइराखेको छ दर्शक महानुभाव। यहाँ देख्न सक्नुहुन्छ आज बिहानैदेखि यसरी यहाँ च्यानलिङ गरेर चाहिँ काम गर्ने काम भइराखेको छ। अहिले डोजर जेसिबी यहाँबाट चाहिँ नि बाहिरिँदै गरेको अवस्थामा छ। आजको सायद ड्युटी पुरा भएको हुनुपर्छ। त्यही नै हो। दर्शकवृन्द, धरानमा मेयर हर्क साम्पाङ आइसकेपछि खोला खोल्सीहरूलाई चाहिँ नि उत्खनन गर्नु हुँदैन भन्ने एउटा उहाँ निर्वाचित हुने बित्तिकैदेखि त्यो अभियान चलाउनु भएको छ। हाम्रो चाहिँ नि स्रोतहरू, आर्थिक स्रोतहरू यिनै हुन्, यिनीहरूलाई चाहिँ हामीले भरपुर चलाउनुपर्छ भनेर कार्यपालिका सदस्य वडाध्यक्षज्यूहरूले पनि भन्नुभयो। त्यसमा निकै लामो समय टसल पनि भयो, तपाईँहरूलाई थाहा छ, कार्यपालिका बैठकहरू अवरोध पनि भए। विगतमा चाहिँ नि त्यो हिसाबले हुने गर्दथ्यो। तर हर्क साम्पाङ मेयर साहबको भनाइ अनुसार चाहिँ हामीले प्राकृतिक स्रोत साधनलाई प्रयोग त गर्ने हो, तर हामी आफ्नै लागि मात्रै गर्ने हो, तर अन्यन्त्र चाहिँ हामी बेच्दैनौँ, बेच्नु हुँदैन भन्ने पनि उहाँले भन्नुभएको छ। होइन, नगरको लागि जति चाहिने हो त्यो चिज हामीले प्रयोग गर्छौँ, तर नगरभन्दा बाहिर चाहिँ हामीले बेच्दैनौँ, बेच्नु हुँदैन। किनभने हामीले यहाँदेखि दोहन गर्दै गर्दाखेरि चाहिँ साइड साइडमा प्राकृतिक विपत्तिहरू निम्तिने गर्दछ, त्यो गर्नु हुँदैन भन्ने खालको कुरा उहाँको चाहिँ छ। विगत आन्दोलनदेखि नै उहाँको त्यो छ भनेदेखि अहिले पछिल्लो समय मेयर भएर आइसकेपछि पनि उहाँको चाहिँ नि दृढ भनाइ उहाँको अन्तिमसम्म त्यही नै छ। अहिले जसरी यो च्यानलिङ गरिराखिएको छ, यो उत्खनन गरिराखिएको छ, यो उत्खननभन्दा पनि यसलाई चाहिँ च्यानलिङ गरिराखिएको छ। यो चाहिँ विशेष गरेर नगरकै पूर्वाधारहरू विकास गर्नको निमित्त चाहिँ जहाँ आवश्यकता छ, जहाँ जनताले माग गर्नुहुन्छ त्यहाँ लाने काम मात्रै भएको छ। यो अघि भन्दै हुनुहुन्थ्यो, यहाँबाट लगेको चिजहरू चाहिँ बिचमा काहीँ पनि रोकिँदैन, सिधै जनताको सडकमा गएर चाहिँ यी मिस्किटीहरू चाहिँ नै लाग्नेछन्। विगतमा मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि यो ठाउँमा अत्यन्तै ठुलो तपाईँको मिसगिटीको थाक थियो, जुन थाक बेचिएको मिसगिटी थियो, त्यो मिसगिटी जति टिप्पर लगेर त्यहाँ हालियो त्यतिको आम्दानी आए त ठिकै छ, आएको छ भने। तर यहाँ यो गिटी बालुवा त यहाँदेखि हामीले कति झिक्यौँ झिक्यौँ हुनसक्छ। एउटा उदाहरणको लागि 100 टिप्पर हामीले गिटी झिक्ने हाम्रो चाहिँ इस्टामेट छ भनेदेखि 400 टिप्पर मिस गिटी पनि झिकिन सक्छ, हैन? विगतमा त्यस्तो अवस्था भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, हैन? त्यो बाँकी भनेको चाहिँ सबै करप्सन नै हो। यदि 100 भन्दा बाँकी मिसगिटीहरू यदि हिसाब बिना बेचिन्छ भनेदेखि मिलेमतोमा ती सबै करप्सन हुन्। अहिले चाहिँ ती त्यस्ता गतिविधिहरू, ती त्यस्ता क्रियाकलापहरू पुरै बन्द छ। अहिले यहाँदेखि च्यानलिङ गरिएको मिसगिटी यहाँ ल्याएर यसरी थुपारिएको छ। यो किन थुपारियो भन्ने विषयमा तपाईँहरूलाई विगतमा मैले जानकारी पनि गराएको थिएँ। अब दिनदिनै बर्खा लाग्न थालेको छ, किनकि बर्खा लागिसकेपछि खोलामा पानी हुन्छ, पानी भइसकेपछि त्यहाँ गएर चाहिँ हामीले ट्र्याक्टर, डोजर, टिप्पर छिराउन मिल्दैन, हैन? त्यसो भएको हुनाले गर्दाखेरि फेरि जनताको माग त हुन्छ, जनताको सडकहरूमा खाल्टाखुल्टी पुर्याउनु पर्ने, हैन, सडक निर्माण गर्नुपर्ने त हुन्छ। कहाँदेखि ल्याउने त भन्दाखेरि हो त्यति बेलाको समयमा चाहिँ जुन यो देख्न सक्नुहुन्छ स्टोक गरिएको छ, यो यहाँ मात्रै स्टोक गरिएको छैन, थुप्रै ठाउँ स्टोक गरेर राखिएको छ। त्यो स्टोक गरेर राखिएको मध्ये यो पनि एउटा रहेको छ। 17मै माथि डाँडा घोपा नजिकै पनि राखिएको छ, हैन, अन्य थुप्रै ठाउँ राखिएको छ। त्यति बेला त्यो समस्या जब पर्छ ती मिसगिटीहरूलाई चाहिँ प्रयोगमा ल्याउनको लागि चाहिँ त्यसरी सङ्कलन गरिएको मिसगिटी हो त्यो चाहिँ। तपाईँलाई यो जानकारी गराउँदै अब भने चाहिँ म दिपेश याम्पू पनि यहाँबाट ओझेल हुन चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भन्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि अलिकति तलमाथि भयो भने त्यसलाई सुधारेर सच्याएर बुझिदिनु होला भन्न पनि चाहन्छु। कमेन्ट गर्नुहोला, कमेन्ट मार्फत आफ्ना भनाइहरू चाहिँ नि प्रतिक्रियाहरू राखिदिनु होला भन्दै सबैको जय होस्, जय धरान, जय देश।